Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 9 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो पाठ हाम्रो दूरीसँग सम्बन्धित रहेको छ, अर्थात् हामी दूरीसँग सम्बन्धित क्वेसनहरूलाई सल्भ गर्नेछौँ। दूरीसँग सम्बन्धित क्वेसनहरूलाई सल्भ गर्नुभन्दा पहिला हामीलाई के थाहा हुनु पर्यो त? दूरी भनेको के हो? What is distance? यसलाई हेर्छौँ है त। दूरी भनेको के हो त? दुई बिन्दुहरू बीचको लम्बाइलाई दूरी भनिन्छ। दुई बिन्दुहरू बीचको लम्बाइलाई दूरी भनिन्छ। यसरी चाहिँ हामी दूरीलाई परिभाषित गर्न सक्छौँ है त। अब दूरी भन्ने बित्तिकै हामीले थाहा छ 1 meter is equal to 100 cm हुन्छ, यति कुरा थाहा छ। यो भनेको हामीले कक्षा 4, 5 लगायत 3 कक्षादेखि नै पढ्दै आएको कुरा, तर अब हामीले केही थप कुरा जान्न आवश्यक छ। हो, त्यही भएर अब यसमा हेर्छौँ हामी 1 इन्च, 1 इन्चमा कति सेन्टिमिटर हुन्छ त? 1 इन्चमा हुन्छ 2.54 सेन्टिमिटर। त्यसै गरी 1 फुटमा कति सेन्टिमिटर हुन्छ त? 1 फुटमा हुन्छ, 1 फिटमा हुन्छ, 1 फुटमा हुन्छ 30.48 सेन्टिमिटर। त्यसै गरी 1 मिटरमा हुन्छ 39.37 इन्च। त्यसै गरी 1 मिटरमा हुन्छ 3.28 फुट। त्यसै गरी 1 फुटमा हुन्छ 12 इन्च। यति कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ यो पाठको अभ्यास गर्नको लागि। साथसाथै अब यिनीहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ है। इन्चलाई सेन्टिमिटरमा, त्यसै गरी सेन्टिमिटरलाई इन्चमा रूपान्तरण गर्नुपर्ने हुनसक्छ। अब यसमा चाहिँ के हुन्छ भने ठुलो एकाइ भनेको जस्तै उदाहरणका लागि मिटर र सेन्टिमिटरबाटै बुझौँ न होइन। मिटर भनेको ठुलो एकाइ हो। किन? किनभने 100वटा सेन्टिमिटर भएपछि मात्रै एउटा मिटर हुन्छ नि त। भनेपछि मिटर भनेको त ठुलो एकाइ रहेछ नि त होइन। यसको मतलब ठुलो एकाइमा रूपान्तरण गर्दाखेरि है, सानो एकाइलाई ठुलो एकाइमा रूपान्तरण गर्दाखेरि भाग गर्नुपर्छ। ठुलो एकाइमा रूपान्तरण गर्दा भाग, ठुलो एकाइमा रूपान्तरण गर्दा भाग गर्ने। केले भाग गर्ने भन्दाखेरि यदि सेन्टिमिटरलाई मिटरमा रूपान्तरण गर्नु पर्यो भने 100ले भाग गर्नु पर्यो, किनभने 1 मिटर is equal to 100 centimetre हुन्छ होइन। त्यसै गरी सानो एकाइमा रूपान्तरण गर्दा गुणन गर्ने है। सानो एकाइमा रूपान्तरण गर्दा के गर्नु पर्यो त? भाग गर्ने। यसरी चाहिँ यति चाहिँ हाम्रो नियम हो है त। अब भने हामी यो कुराहरू चाहिँ हामीलाई कण्ठ हुनुपर्छ है, हामीलाई याद हुनुपर्छ, यति कुरा चाहिँ थाहा हुनु पर्यो। अब भने हामी क्वेसनहरूलाई सल्भ गर्नतर्फ लाग्छौँ है त। क्वेसन नम्बर 1 मा खाली ठाउँ भर्नुहोस् भनेको छ। 1 मिटरमा कति सेन्टिमिटर हुन्छ त? 1 मिटरमा कति सेन्टिमिटर हुन्छ? 100 सेन्टिमिटर। त्यसै गरी 3 फुट लामो शैक्षणिक पाटीको लम्बाइ इन्च हुन्छ भनेको छ। अब इन्च र फुटको सम्बन्ध के हुन्छ? 1 फुट is equal to कति दिएको छ त हामीलाई? माथि दिएको छ 12 इन्च। भनेपछि 3 फुटमा कति इन्च हुन्छ? 3 फुट शैक्षणिक पाटीको लम्बाइ कति इन्च हुन्छ त? इन्च भनेको त सानो एकाइ हो नि हैन, 12वटा इन्च भएपछि मात्रै 3वटा फुट हुन्छ नि त। त्यस कारणले अब 3लाई हामीले मल्टिप्लाई गर्नु पर्यो कतिले? 12ले गर्दाखेरि 36 इन्च हुने रहेछ। यसको मतलब यसमा कति हुने रहेछ त? 36 इन्च है त, 36 इन्च। त्यसै गरी क्वेसन नम्बर गमा तपाई 500 मिटर हिँडेर विद्यालय आइपुग्नुभयो भने तपाई फुट हिँड्नुभयो, कति फुट हिँडियो त? मिटर र फुटको सम्बन्ध के हुन्छ? 1 मिटर is equal to कति फुट हुन्छ त? 3.28 फुट हुन्छ। भनेपछि अब हामीले केमा रूपान्तरण गर्नु पर्यो? मिटरलाई फुटमा भनेपछि सानो एकाइमा रूपान्तरण गर्नु पर्यो। यसका लागि के गर्नु पर्यो? गुणन गर्नु पर्यो। 1 मिटरमा 3.28 फुट हुन्छ भने 500 मिटरमा कति फुट हुन्छ होला त? 3.28। 500 इन्टु 3.28 गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ त? 1640 हुन्छ है। भनेपछि 1640 फुट हिँड्नु भयो भनेर यसरी लेख्नु पर्यो खाली ठाउँमा है त। यसरी गरी बेन्चको लम्बाइ 250 सेन्टिमिटर छ भने सो बेन्च फुट लामो हुन्छ भनेको छ। अब फुट र सेन्टिमिटरको सम्बन्ध के हुन्छ त? 1 फुट is equal to कति सेन्टिमिटर हुन्छ त? 3 पोइन्ट कति? सरी, 30.48 सेन्टिमिटर हुन्छ हैन। भनेपछि बेन्चको लम्बाइ 250 सेन्टिमिटर छ भने कति फुट हुन्छ त? अब यसमा फुट भनेको त ठुलो युनिट हो, भनेपछि 250लाई कतिले भाग गर्नु पर्यो त? 250लाई हामीले भाग गर्नु पर्यो 30.48 ले भाग गर्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि 8.20 समथिङ समथिङ पछाडि पनि आउँछ। अब यसमा चाहिँ हामी यति लेखिदिन्छौँ है, 8.1020 फुट हुन्छ है। यसरी गर्न सकिने भयो। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर ङमा कक्ष कोठाको भुइँको लम्बाइ 500 सेन्टिमिटर रहेछ भने सो कोठाको लम्बाइ इन्च लामो हुन्छ भनेको छ। अब के गर्नु पर्यो त? सेन्टिमिटर 500 सेन्टिमिटर छ, यसलाई चाहिँ केमा रूपान्तरण गर्नु पर्यो? इन्चमा। 1 इन्च is equal to कति सेन्टिमिटर छ? 2.54 इन्च सेन्टिमिटर छ। भनेपछि यो सेन्टिमिटरलाई हामीले इन्चमा, इन्च भनेको त अलिक ठुलो युनिट भयो, त्यस कारणले भाग गर्नु पर्यो। 500लाई कतिले भाग गर्नु पर्यो त? 2.54ले। 500लाई 2.54ले डिभाइड गर्दाखेरि कति हुन्छ भन्दाखेरि 196.85 इन्च चाहिँ लामो हुने रहेछ है त। यसरी हामी यसलाई गर्न सक्छौँ। ठिक छ, अब हामी नेक्स्ट क्वेसनहरू गर्नतर्फ लाग्छौँ। यिनीहरूलाई मेटाइदिन्छौँ हामी। ठिक अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 मा लाग्छौँ हामी। क्वेसन नम्बर 2 मा भनेको छ तल दिएको सबै नापलाई सेन्टिमिटरमा बदल्नुहोस् भनेको छ। केमा बदल्नु पर्ने छ त? सेन्टिमिटरमा। अब यसमा यस्तो हुन्छ है, सेन्टिमिटर छ भने सेन्टिमिटरलाई चेन्ज गर्नु पऱ्यो हैन, बाँकी अरू युनिटलाई मात्रै चेन्ज गर्नु पर्यो। इक्जाम्पलको लागि हामीलाई भात पकाउनु छ हैन, भातलाई पकाउनु छ, पकाउनु पर्ने के भात, भात बनाउनु छ हामीलाई। यदि हामीसँग अलरेडी भात छ भने त्यसलाई हामी फेरि पकाउँछौँ त? पकाउँदैनौँ नि हैन, पकाउँदैनौँ भनेपछि त्यसै गरी केही भात छ हैन, भात पनि छ प्लस चामल पनि छ, चामल पनि छ भने कुनलाई चाहिँ पकाउने त? भातलाई फेरि पकाउँछौँ? पकाउँदैनौँ नि हैन, चामललाई मात्रै पकाउँछौँ। त्यसै गरी नै यदि यसमा हामीले सेन्टिमिटरमा रूपान्तरण गर भनेको छ भने यसमा के हुने भयो भने यो सेन्टिमिटरमा भएको सेन्टिमिटर नै हुने भयो, यो मिटरमा भएकोलाई मात्रै चेन्ज गर्नुपर्ने भयो। यो फुटमा छ यसले पुरै चेन्ज गर्नु पर्यो सेन्टिमिटरमा। त्यसै गरी यो फुट र इन्चमा छ दुवैले रूपान्तरण गर्नु पर्यो। त्यसै गरी यहाँ फुट र इन्चमा छ दुवैलाई रूपान्तरण गर्नु पर्यो। अब हामी यो क्वेसन नम्बर 2 लाई सल्भ गर्नतर्फ लाग्छौँ। क्वेसन नम्बर 2 को कति छ सुरुमा 3 मिटर र 60 सेन्टिमिटर। अब सुरुमा के गर्नु पर्यो, 3 मिटर र हामीले 60 सेन्टिमिटरलाई जोड्ने हो। 60 सेन्टिमिटर सेन्टिमिटरमै छ, त्यस कारणले चेन्ज गर्नु परेन। 3 मिटरलाई सेन्टिमिटर रूपान्तरण गर्नका लागि के गर्नु पर्यो, 100ले मल्टिप्लाई गर्नु पर्यो। 100ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, 300 सेन्टिमिटर प्लस 60 सेन्टिमिटर गर्दाखेरि 360 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आउँछ है त। त्यसरी क्वेसन नम्बर खमा 6 फुट छ, 6 फुटलाई सेन्टिमिटरमा रूपान्तरण गर्नका लागि 1 फुट is equal to कति हुन्छ, 30.48 सेन्टिमिटर हुन्छ। र सेन्टिमिटर सानो एकाइ हो, सेन्टिमिटर सानो एकाइ भएको कारणले यसमा गुणन गर्नु पर्यो। 30.48 ले गुणन गर्दाखेरि कति आएको छ त, 182.88 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आएको छ। त्यसै गरी 8 फुट र 6 इन्चलाई रूपान्तरण अथवा चेन्ज गर्नुपर्ने छ हामीले सेन्टिमिटरमा, सबैलाई सेन्टिमिटरमा भनेको छ नि त हैन क्वेसन नम्बर 2 मा। त्यस कारणले अब 8 फुट र 6 इन्चलाई जोड्नु पर्यो, तर त्यसरी जोड्न मिल्दैन, दुवैको युनिट एउटै हुनु पर्यो। केमा चाहिने हामीलाई, सेन्टिमिटरमा चाहिने। सेन्टिमिटरमा चाहिने भएपछि foot, 1 foot is equal to कति सेन्टिमिटर हुन्छ त, 30.48 सेन्टिमिटर हुन्छ। त्यस कारणले 8लाई 30.48ले मल्टिप्लाई गरिदियो। मल्टिप्लाई गर्दाखेरि कति आयो, 243.84 सेन्टिमिटर आयो। त्यसै गरी 6 इन्च छ, 1 इन्च is equal to कति हुन्छ, 2.54 सेन्टिमिटर हुन्छ। त्यस कारणले 2.54ले मल्टिप्लाई गर्यो, मल्टिप्लाई गर्दाखेरि 15.424 चाहिँ आएको छ। अब यो दुवैलाई एका पासमा जोड्दाखेरि कति आएको छ त, 259.08 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आएको छ। यसरी गर्न सक्ने भयो। त्यसै गरी क्वेसन नम्बर घमा 11 फुट र 10 इन्च छ। फुटलाई सेन्टिमिटरमा रूपान्तरण गर्नका लागि के गर्नु पर्यो त, 30.48ले मल्टिप्लाई गर्नु पर्यो, प्लस अब इन्चलाई पनि रूपान्तरण गर्नका लागि 10 इन्टु 2.52 सेन्टिमिटर गर्दाखेरि यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि 335.28 सेन्टिमिटर आएको छ भने यिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि 25.2 सेन्टिमिटर आएको छ। अब जोड्दाखेरि चाहिँ कति आएको छ त, 360.48 सेन्टिमिटर चाहिँ हाम्रो यसको एन्सर आएको छ है त। यसरी गर्न सक्ने भयो। त्यसै गरी नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 3 लाई हेर्छौँ। अब क्वेसन नम्बर 3 मा के भनेको छ त, क्वेसन नम्बर 3 मा भनेको छ तल दिएका सबै नापलाई इन्चमा बदल्नुहोस् भनेको छ। केमा बदल्नु पर्नेछ, इन्चमा बदल्नु पर्नेछ। क नम्बरमा दिएको सबै नापलाई इन्चमा बदल्नुहोस्। क नम्बरमा 7 मिटर छ है। त्यसै गरी ख नम्बरमा 15 मिटर र 30 सेन्टिमिटर छ। त्यसै गरी ग नम्बरमा 7 फिट र 8 इन्च छ। त्यसै गरी घ नम्बरमा 25 फिट र 6 इन्च छ। यिनीहरू सबैलाई चाहिँ केमा रूपान्तरण गर्नु पर्यो त, इन्चमा रूपान्तरण गर्नु पर्यो। अघि थियो सेन्टिमिटरमा रूपान्तरण गर्नुपर्ने, अब इन्चमा रूपान्तरण गर्नु पर्यो।
यसलाई अब हामी गर्नतर्फ लाग्छौँ। क्वेसन नम्बर 3 को क 7 मिटर छ सुरुमा, केमा चेन्ज गर्नुपर्ने? इन्चमा। अब मिटर र इन्चको सम्बन्ध के हुन्छ त? 1 मिटर is equal to कति हुन्छ? 39.37 इन्च भनेर हामीलाई त्यो कुरा चाहिँ याद हुनुपर्छ है त। अब यिनीहरूलाई कपासमा मल्टिप्लाई गर्दाखेरि कति आएको छ त? 275.59 इन्च चाहिँ हाम्रो एन्सर आएको छ। त्यसै गरी क्वेसन नम्बर खलाई हेर्छौँ। खमा छ 15 मिटर 30 सेन्टिमिटर। अब यसलाई केमा रूपान्तरण गर्नु पऱ्यो? इन्चमा। इन्चमा रूपान्तरण गर्नका लागि मिटरलाई इन्चमा 1 meter is equal to 39.37 inch हुन्छ। अर्थात् सानो एकाइमा सानो युनिटमा चेन्ज गर्नुपर्ने भएको कारणले गुणन गर्यो। तर यहाँ 30 सेन्टिमिटर भनेको यो के हो? इन्चभन्दा सानो युनिट हो। त्यसै गरी 1 इन्च is equal to कति सेन्टिमिटर हुन्छ त? 2.52 सेन्टिमिटर हुन्छ। त्यस 52 कि 58, 52 कि 54, एकछिन है, त्यो हामी क्लियर गर्छौँ। 54, 54 है, 54, 2.54, 2.54, 3 नम्बर। यसमा चाहिँ 2.54 चाहिँ हुनु पर्यो। 30 divide by 5, 30 divide by 2.54 गर्दाखेरि चाहिँ कति हुन्छ त? 11.81, 11.81। यहाँ त ठिकै छ त, यहाँ चाहिँ 4 चाहिँ हुनु पऱ्यो है, 4। अब यिनीहरूलाई जोड्दाखेरि कति आउँछ भन्दाखेरि 602.36 चाहिँ हाम्रो एन्सर आउँछ है। यसरी गर्न सक्छौँ। त्यसरी क्वेसन नम्बर गमा हेर्छौँ। क्वेसन नम्बर गमा छ 7 फिट र 8 इन्च, दुवैलाई इन्चमा रूपान्तरण गर्नु पऱ्यो। इन्चमा अब यो त भात छ भने भातलाई पकाउनु परेन होइन, रोटी बनाउनु छ, पिठो छ भने त मुछेर त्यसले रोटी बनाउनु पऱ्यो होइन। तर यो रोटी नै छ भने त फेरि रोटी बनाउने कुरा आउँदैन नि त होइन। सो हामी त्यसै राखिदिन्छौँ र 7 फुटलाई चाहिँ रूपान्तरण गर्नु पऱ्यो। 7 फुटलाई इन्चमा रूपान्तरण गर्नका लागि फुट र इन्चको सम्बन्ध के हुन्छ? फुट भनेको ठुलो एकाइ, इन्च भनेको सानो एकाइ, सानो एकाइमा रूपान्तरण गर्नका लागि गुणन गर्नु पऱ्यो। गुणन कतिले गर्ने भन्दाखेरि 1 foot is equal to 12 inch हुने भएको कारणले 12 मल्टिप्लाई गर्छौँ। 7 इन्टु 12 गर्दाखेरि 84 इन्च हुने भयो। 84 प्लस 8 गर्दाखेरि, 84 प्लस 8 गर्दाखेरि 92 इन्च चाहिँ हाम्रो एन्सर हुने भयो। त्यसरी क्वेसन नम्बर घमा हेर्छु, 25 फुट र 6 इन्च छ। अब इन्चलाई के गर्नु पऱ्यो होइन, 55 फुटलाई चाहिँ रूपान्तरण गर्नु पऱ्यो। केले मल्टिप्लाई गर्नु पऱ्यो त? 12 मल्टिप्लाई गर्नु पऱ्यो। किन इन्चमा रूपान्तरण गर्नु पऱ्यो? किनभने फुटभन्दा इन्च सानो युनिट हो, त्यसैले गुणन गर्नु पऱ्यो। 25 इन्टु 12 गर्दाखेरि 300 हुन्छ। 300 प्लस 6 गर्दाखेरि कति हुन्छ त? 306 इन्च चाहिँ हाम्रो एन्सर आउने भयो। यसरी हामी यसलाई गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक गरिदिनु होला, आफ्नो साथीभाइमा सेयर गर्नुहोस् र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला।